मैले युट्युब जर्नी स्टार्ट गरेकै यही मोटरसाइकल थियो। यो चाहिँ ड्युक 200 हो। एक्ज्याक्टली यो मोटरसाइकल चाहिँ होइन, अर्को मोटरसाइकल थियो। अनि आज चाहिँ हामी तिनजना बल्थली राइडमा आएको छौँ। अनि यहाँ हामीसँग ड्युक 200 छ, यो मेरो CF मोटो 450 MT भयो, अनि अर्को चाहिँ होन्डा CB 350 RS छ। अनि हामी लड्केश्वर महादेव जाँदैछौँ, त्यो चाहिँ यहाँबाट अलिकति मात्र अगाडि छ। अनि हाम्रो यहाँसम्मको जर्नी कस्तो भयो, हामी फर्स्ट टाइम आइरहेको छौँ, तिनजना पनि फर्स्ट टाइम आइरहेको छ। एकदमै रमाइलो डेस्टिनेसन रहेछ जस्तो लाग्यो मलाई होइन। नेक्स्ट टाइम पनि आउँछ होला सायद। अब के कस्तो भयो भने चाहिँ जर्नी म तपाईँहरूलाई अब देखाउँछु है त। ल आज चाहिँ हामी राइड जाँदैछौँ। अनि अघि मैले जुन भनिहालेँ, अनि हामीसँग इस जयजी हुनुहुन्छ, निकुञ्जी हुनुहुन्छ। अटोमोबाइल तपाईँहरूले फलो गर्नुहुन्छ भने सायद चिन्नु पनि हुन्छ होला। उहाँले ओनरसिप रिभ्यूहरू टन्नै गरिराख्नु भएको हुन्छ। उहाँको त झन् यति धेरै भिडियोहरू आइरहेको हुन्छ नि, त्यही भएर यदि तपाईँहरूले उहाँको च्यानलहरू चेकआउट गर्नुभएको छ भने चेकआउट गर्नु होला। उहाँ
He's all the way from Thankot.
All the way from Thankot,
All the way from Thankot. यहीँसम्म, मेरो यहीँसम्म राइड भइसक्यो।
हाफ राइड भइसक्यो। अनि आज चाहिँ हामीसँग डिफ्रेन्ट काइन्ड अफ मोटरसाइकल छ। यो चाहिँ होन्डा CB 350 RS, अनि अर्को हामीसँग KTM Duke 200 छ। यस्तो खाले राइड चाहिँ हामी फर्स्ट टाइम जाँदैछ। धेरै भयो हामीले जाने जाने भनेको, फर्स्ट राइड। अनि हामीले यो राइड जाने भनेर चाहिँ पहिलादेखि राइड अथवा ड्राइभ जाने भन्थ्यो कि हामीले जहिले पनि। अनि हामी जति पनि अटोमोबाइल कन्टेन्ट क्रिएटरहरू छौँ सबैजना, तर सबैजनाको मिलेन। हामी तिनजना चाहिँ ठ्याक्कै अहिले निर्वाचनको नेक्स्ट डे हो। अनि योपालि चाहिँ अब सबैजनाले भोट फर चेन्ज भनेर गरिरहेको थियो। जस बिहानको रिजल्ट हेर्दाखेरि आनन्द लागिरहेको थियो मलाई। तपाईँहरूले चाहिँ आफ्नो मताधिकार प्रयोग गर्नुभयो कि भएन? अब आजको डेस्टिनेसन मैले तपाईँहरूलाई फर्स्टमै देखाइहालेँ। यहाँबाट अलमोस्ट हामीलाई जानलाई 40 किलोमिटर जस्तो मात्र हो काठमाडौँ जान। सुनेकै थिएन कि मैले त्यतातिर बालतोलीतिरै म फर्स्ट टाइम जाँदैछु। Let's see कस्तो हुन्छ। अरूभन्दा पनि कम्पनी चाहिँ रमाइलो हुन्छ आज, दुवैजना एकदमै रमाइलो मेरो साथीहरू। आमामामामा टिलिक्क छ यो बाइक होइन, 2019को हो जस्तो लाग्छ। जम्मा कति 10,000 पनि कुदाएको छैन कि बाइक। मैले अस्ति ट्राई गरेको थिएँ। मैले युट्युब स्टार्ट गरेँ कि यही मोटरसाइकलको भिडियो बनाएर हो कि। मेरो पहिला ड्युक 200 हुँदाखेरि मैले धेरै भनेर आउँछु नि जहिले भिडियोमा। यहाँ त बाटो बनाउँदै रहेछ। हामी ठ्याक्कै सूर्यविनायक चोकमा आइपुग्यो। तपाईँहरू लोकेसन थाहा भने गुगल म्याप चेक गर्नुभयो भने चाहिँ नालातिरबाट गयो भने चाहिँ अहिले चाहिँ यो बाटो राम्रो छैन, तर हामी चाहिँ यहाँबाट रानीकोट निस्केर अनि त्यहाँबाट ठ्याक्कै पनौती एकैछिनमा निस्किन्छ कि, अनि त्यताबाट जाँदैछ। सकेसम्म हामी आज चाहिँ अफरोड खासै नगर्ने भनेर त्यस्तो पाथ चुज गरेर चाहिँ हल्का त भइहाल्छ। अनि लड्केश्वर महादेव भनेर चाहिँ मलाई थाहै थिएन कि। कस्तो दामी छ कि यताबाट पाइलट बाबाको आश्रमतिर जाने यो बाटो होइन। अनि यहाँबाट रानीकोट हुँदै उता जाने पनि राम्रो छ। हामी आएको छ मल्टिपल टाइम्स नै यतातिर। आज मौसम चाहिँ त्यति राम्रो भएन, आज पुरै नै हुन्छ नि। यता कस्तो राम्रो देख्थ्यो, त्यति राम्रो देखेन। अनि बाटो यतातिर चाहिँ पुरै पिच हो, उता माथिसम्म पिच छ कि, त्यसपछि चाहिँ हल्का अफरोड जस्तो छ। कति टाइम लाग्दो रहेछ पनि हेरौँ है त। हामी ठ्याक्कै कति बजे भेट भएको थियो, 12 बजीमा आएको थियो जस्तो लाग्यो। ठ्याक्कै राति राति भाटभटेनीमा भेट्दाखेरि त्यहाँबाट मैले ट्रिप चाहिँ रिसेट गरेको थिएँ। अब 1.5 घन्टा जस्तोमा पुग्छ होला, धेरै टाढा छैन कि। अझै हामी यताबाट आएको छौँ होइन, त्यही भएर पनि छिटै पुग्छ। अनि यताबाट गयो भने चाहिँ अब हामी चाहिँ यहाँबाट राइट लागेर रानीकोटतिर जाँदैछौँ। ल है अफरोड अफरोड, आमा आमा राइडर।
ठ्याक्कै यो रानीकोटको टप जस्तोमा आइपुग्यौँ। अब यहाँबाट जाने चाहिँ दुईवटा बाटो छ। यो बाटो चाहिँ हामी पहिला पनि गइसक्यो हो, अनि यो चाहिँ अलिक सजिलो बाटो हो जस्तो लाग्छ मलाई। अब हामी तलबाट जाँदैछौँ, अनि यताबाट गयो भने चाहिँ ठ्याक्कै लाकुरी भन्ज्याङ पुग्छ क्या। ठिक छ नि? ठिक छ नि तपाईँलाई? रमाइलो हुन्छ कि बरु यस्तै बाटो? ल यहाँ के भएछ? ल खनेको पो रहेछ। माथिबाट जाने त खुल्छ कि जस्तो लागेको थियो, तर यो खुल्ने छाडकाड चाहिँ देख्दिनँ मैले। एकचोटि हेर्छु ल के गरेर रहेछ। के गर्न लगाएको यहाँ?
त्यो तल हाल्ने रे।
ए तेरि यार, कति टाइम लाग्छ?
एकैछिन टाइम लाग्छ।
बाइक चाहिँ जान पायो भने त्यताबाट
जाने ठाउँै छैन भाइ।
फर्क्यौँ होला उसो भए। जाम जाम, माथिबाट जाम। अँ झन् तपाईँलाई अफरोड नगरौँ कि भनेको, त्यो चाहिँ अहिले अफरोडै हुन्छ,
यस्तै नै यार।
तर रमाइलो चाहिँ रमाइलो छ। जाम जाम, मलाई थाहा छ, आउनु। यहाँ के बसेर खाएर जाने हो क्या बरु। यो होन्डा CB 350 RS चाहिँ म क्विकली अलिकति चलाइहेर्छु त यहाँ, अनि रोडमा पनि एकचोटि चलाउँछु। मलाई एकदमै मन परेको मोटरसाइकल हो। त्यही अघि भने नि ओभर प्राइस जस्तो लागेर हो क्या। ओए साउन्ड चाहिँ मजाको, सर्ट ह्यान्डल बार, फुट ब्रेक नै कहाँ हो जस्तो लाग्ने कि। सही हो। वेट चाहिँ जस ठिकै रहेछ। आरपिएम मिटर चाहिँ हुँदैन। ह्या ते कस्तो ल्याग जस्तो, यो थोरै ल्याग जस्तो के accelerator.
बाइकको
Okay, single cylinder engine भए पनि भाइब्रेसन चाहिँ अलिक कमै फिल हुने रहेछ है। अलि हायर आरपिएममा गएपछि चाहिँ फिल हुने रहेछ। अब it is not made for road like this, तर सक्न त सकिहालिन्छ। ओए ब्रेकमा त कन्फिडेन्स नै फिल भएन है मलाई। अलि फ्रन्ट एन्ड चाहिँ अलि हेभी, यसको स्टेरिङ मोड्नलाई चाहिँ हेभी भने जस्तो लाग्दो रहेछ, तर टर्निङ रेडियस चाहिँ मेरोभन्दा त धेरै नै कम के, पुरै नै मोडे जस्तो फिल हुने, अनि वेट कम हुने भएर चाहिँ this is actually fun to ride. सिटीमा चाहिँ मजा आउँछ होला के, किनकि यस्तो मनुभर गर्नु चाहिँ मजा आउने। तर मलाई हल्का फ्रन्ट एन्ड चाहिँ हेभी नै फिल लाग्यो है। मेरो बाइक लाइट छ योभन्दा त। Brakes could be better. अब चाहिँ मजा आउने रहेछ। यो बाइक ठिक हुन्छ कि स्क्राम्बलर ठिक हुन्छ त गाइज? Triumph Scrambler 400X। अब हुन त बाइकको उनै फरक छ, पर्पोज नै। अब हामी चाहिँ फेरि तलैबाट जान लाग्छौँ, हामी जर्नी कन्टिन्यू गर्दैछौँ। त्यो बाटो बन्यो होला सायद होइन, हामीले त्यहाँबाट हेरेको, तर हल्का अलिअलि चाहिँ बाँकी छ जस्तो, तर बाइक चाहिँ जान्छ जस्तो। Let's see. ए बनेछ है यहाँ बाटो, ल अलिअलि मात्रै बाँकी रहेछ। बाइकलाई त खासै प्रब्लमै हुँदो रहेछ। म यो बाटो चाहिँ आएको थिएन यार, यो चाहिँ पिच ढलान त्यस्तै रहेछ, यस राम्रै बाटो रहेछ है।
करिजमा क्लासिकवाला, तर यो पछि अपडेटेडवाला चाहिँ आएको। करिजमा कस्तो राम्रो थियो यार हिरोको, त्यस्तो चलाएको थियो। पछि जेडएमआर आयो, मार्केट नै क्र्यास भयो। त्यसपछि पछि उनीहरूले एक्सएमआर लिएर आएको थियो, एक्सएमआर पनि खासै चलेन यार। तर इन्जिन वाइज पर्फर्मेन्स वाइज चाहिँ राम्रो थियो। अब मान्छेहरूलाई डिजाइन चाहिँ सब्जेक्टिभ, प्लस अहिले फेयरिङवाला बाइकहरू एकदमै कम चल्छ कि मान्छेहरूले सबैजनाले चाहिँ अब घुम्न जानेवाला मोटरसाइकल के, जस्तै dual sport motorcycle, adventure motorcycle, त्यस्तो त्यस्तो टुरिङ मोटरसाइकलहरू नै रुचाउन थालेको भएर पनि हो। अनि पहिलाको जस्तो लोवर सिसी इन्जिनको मोटरसाइकलहरू पनि अहिलेको यङ्स्टरहरूले चाहिँ किन्नै छोडिसक्यो क्या। हाम्रो टाइममा 150 सिसीको मोटरसाइकल किन्न पायो भने दङ्ग पर्थ्यो नि त हामी, तर अहिले not the same case. रमाइलो भइरहेछ। कस्तो मजाको बाटो रहेछ यार, कस्तो मजाको ठाउँ रहेछ, पुरै पिच रहेछ। हुन त उतापट्टि पनौती जाने साइडमा नि यस्तै यस्तै छ, गुम्बा साइड भन्दो रहेछ। ऊ यहाँबाट यस्तो छिर्यो भने फुलचोकीतिर जाने मिल्छ। ओके, माने दोभान, माने भन्ज्याङ माने दोभानमा ठ्याक्कै हामी जोइन भयो। अब 2 बज्न आइसक्यो, अब चाहिँ हामी ननस्टप जान्छौँ। यो ठाउँ चाहिँ मलाई एकदमै राम्रो लाग्छ के, त्यो डिफ्रेन्ट टेरेनमा पुगे जस्तो। यो डाँडाहरू चाहिँ कत्रो छ कि, यो ढुङ्गाहरू देख्दाखेरि जस मजा आउने बाटो छ यहाँ चाहिँ। अनि हाम्रो साथीहरू मजाले राइड गरिराख्नु भएको छ, मजाको स्पिडमा रमाइलो आनन्द लिँदै। अनि ठ्याक्कै यहाँ खोला पनि बगिरहेछ साइडमा, जस एकदमै इन्जोएबल राइड भएको छ कि, नो स्ट्रेस। अब डेस्टिनेसन पनि टाढा छैन, नयाँ ठाउँ पनि हो, अनि काठमाडौँबाट नजिकै, त्यो हुन्छ नि प्लेजरवाला राइड जस्तो क्या। कसरी चलाएको यार, 3जना हेलमेट पनि लगाएको छैन के। अब गाउँ हो, हामी लोकल हो भनेर चलाउँछ नि, भर्खरको भाइहरू छ त्यसमाथि। सेफ्टीको लागि चाहिँ सोच्नुपर्छ के, not only आफ्नो, अरूलाई लाग्यो भने के गर्ने भने कि सेफ हुँदैन भन्ने हो नि त। 3जनामा कन्ट्रोल हुँदैन, ब्रेकिङ राम्रो हुँदैन, अनि आफ्नो सेफ्टीको लागि हेलमेट त लाउनुपर्छ। पनौती चाहिँ एकदमै ऐतिहासिक नगर नै हो भनौँ न, एकदमै पुरानो बस्ती भएको के। अनि पहिला मलाई याद छ, हामी सानो हुँदाखेरि 12 वर्ष मेला भनेर एकचोटि आएको पनि थियो कि, त्यो वाला मेमोरी चाहिँ मसँग अझै पनि छ। त्यसपछि चाहिँ म एकचोटि चाहिँ त्यो मन्दिर वरिपरि चाहिँ घुमेको छु होइन। भूकम्पले चाहिँ तर एकदमै यहाँ पनि क्षति गराएको थियो। अब हामी बजार पुग्नलाई चाहिँ 1 किलोमिटर छ। पुरानो घरहरू चाहिँ अलिअलि चाहिँ देख्दो रहेछ अहिले, नत्र खासै त्यस्तो धेरै चाहिँ देखिँदो रहेछ। ठ्याक्कै हामी बजार पनि आइपुग्यौँ, यहाँ बस पार्कनिर पुग्न आँट्यो। अब यताबाट छुट्टिन्छ जस्तो लाग्छ कि मलाई, किनकि म नमोबुद्धतिर चाहिँ गएको छु, यतातिर चाहिँ गएको छैन कि। अब एकचोटि म्याप चेक गरौँ। आज मैले लिएर आइनँ कि अर्को फोन पनि, किनकि खासै त्यस्तो प्रब्लम हुने बाटै छ जस्तो लाग्दैन मलाई। Let's see. नमोबुद्ध चाहिँ यता यो पुलबाट जाने हो। यतैबाट हो जस्तो है, एकचोटि म्याप चेक गर्छु यहाँ। यही सिधै सिधै माथि जाने हो जस्तो हो, जाउँ जाउँ। अटोहरू पनि चल्दो रहेछ अरे यहाँ। यहाँ चाहिँ पुरानो पुरानो घरहरू रहेछ बिचबिचमा चाहिँ। ओहो कस्तो फोहोर रहेछ है यतातिर पनि, पानी नै फोहोर के। र साथीहरू चाहिँ कता जानुभयो यार? बल्थली बल्थली भनेर धेरै सुनिरहेको हुन्थ्यो, हामी फाइनली आयौँ। फर्स्ट टाइम आइरहेको छु म, जस रमाइलो भइरहेछ। हेरौँ कस्तो चाहिँ रहेछ। बाटो चाहिँ राम्रो बनाएको रहेछ यतातिर, ढलान पिच त्यस्तो रहेछ। अलि अगाडि गएपछि चाहिँ अलि नराम्रो थियो होइन। अब के कस्तो रहेछ भने पनि हेरौँ। अनि अहिले पुरै हरियो देखिरहेको छ क्या आलुले चाहिँ, नत्र मौसम चाहिँ त्यति राम्रो छैन अहिले। आलु आलु रोपेको यहाँ त धेरै नै आलु रोप्दो रहेछ यार। मेलम्चीतिर पनि एकदमै धेरै हुने रहेछ, यहाँ पनि एकदमै धेरै वाइल्ड रहेछ, वाइल्ड। हेर्नु राइडर राइडर आमा के हो? ओ my God, अघिसम्म राम्रो बाटो बनाएको थियो, यहाँ त केही पनि नदेखिने जस्तो भइदिएर बस आएर त ल बल्ल रिसेन्टली बनाएर हो जस्तो कि। यतै होला, पक्नु म हेर्छु ल। ल भैया सोधौँ न। यहाँ चाहिँ एउटा जङ्सन रहेछ कि माता पाथिभरा मन्दिर जाने भनेर रहेछ। अब हामी चाहिँ सिधै जानुपर्ने रहेछ। मलाई सिधै सिधै हो नै जस्तो लाग्छ। बाटो चाहिँ यहाँबाट फेरि राम्रो छैन कि जस्तो लाग्यो, किनकि मलाई कति अगाडिसम्म त पिच पिच जस्तो लागेको थियो। यहाँ नजिकै चाहिँ हुनसक्छ। ओ झुलुङ्गे पुल पनि रहेछ यहाँ, ढिकाली डाँडो। एकचोटि हेरौँ त कस्तो रहेछ। ओके पुरा यहाँ चाहिँ ल धेरै पछि मैले काठमाडौँको नजिक झुलुङ्गे पुल देखेँ यार, नुवाकोटतिर देखिन्थ्यो। त्यस रमाइलो रहेछ यतातिर बस्ने जस्तो ठाउँ पनि। यहाँतिर लाली गुराँस पनि पाइन्छ जस्तो, तर लाली गुराँस चाहिँ टिप्न नहुने क्या। हामी लास्ट इयर तिनजुरे गएको थियो, यति धेरै लाली गुराँस थियो, तर त्यो सिजन फलेन। अब यो वर्ष फल्छ कि। यदि तपाईँहरूले भिडियो हेरिराख्नु भएको छ, कतै घुम्न जाने न्यु इयरतिर भनेर सोच्नु भएको छ नेपाली भने, नेपाली न्यु इयरमा मजाले त्यतातिर जानुभयो भने चाहिँ कि यस्तो दामी ठाउँ छ यार। म त अति नै रमाइलो लाग्छ इस्टतिर त्यतातिर जानलाई चाहिँ। फेरि ठाउँ पनि क्या युनिक छ कि त्यो, तिनवटा जिल्लाको ठ्याक्कै बोर्डर जस्तोमा पर्छ। घर नै यतापट्टिको घर एउटा जिल्ला, यतापट्टिको घर अर्को जिल्ला के। ओके हामी चाहिँ लेफ्टतिरबाट जाने रहेछ। खनिज उद्योग रे यहाँ, ढुङ्गाहरू खाने छ जस्तो। आज मैले फोन लिएर आइनँ कि अर्को राख्नलाई सजिलो हुन्थ्यो, नत्र तर ठिकै छ। यहाँ माथि चाहिँ पुरानो घरहरू रहेछ। घन्टीको चाहिँ चुनाव चिन्ह देखिरहेको छु है मैले ठाउँ ठाउँमा यहाँ चाहिँ। तलबाट चाहिँ छ अरे त। हामी चाहिँ यहाँबाट फर्किनु पऱ्यो किनकि मलाई रङ वे हो जस्तो लाग्यो। यहाँ तलको बाटो चाहिँ देखाइरहेको थियो जस्तो लाग्यो कि म्यापको बिचमा हामीले हेरेनौँ, खुइ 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 आयौँ। अब अलिकति तलबाट एउटा गेट जस्तो छ अरे, अनि त्यहाँबाट चाहिँ ऊ यो तलको बाटोमा जोडिनु पर्ने रहेछ क्या। Let's see, यहाँबाट जोडिने रहेछ है। यहाँबाट चाहिँ यो सेतो घरी यो चाहिँ याद गर्नुपर्ने रहेछ। यहाँबाट चाहिँ बल्थली माउन्टेन रिसोर्ट भनेर लेखिरहेकै रहेछ। यतातिर चाहिँ जानु पऱ्यो। हो राइडर, भिडियोमा आउने हो, भिडियोमा आउने हो, भिडियोमा के भन्छ यो ठाउँलाई भाइ?
बल्थली।
कस्तो राम्रो लाग्छ? यहाँबाट कहाँ पुगिन्छ अब?
यहाँबाट
गएको छु त्यता? रमाइलो छ? अहिले के बाटो कस्तो छ यताबाट जाने? गएको छैनौ?
पिच रोड छ। अनि त्यहाँ जाने बित्तिकै ढुङ्गै ढुङ्गा छ। अनि त्यसपछि फेरि अनि पिच रोडै पिच रोड।
ल भिडियो हेर ल, युट्युबमा आउँछ बाइकहरू भनेर छ च्यानल, BIKEHARU। ल जाम जाम। यहाँ त सुन्तला पनि हुने रहेछ, सुन्तलाको टन्नै बोटहरू रहेछ माथिसम्मै, फलिरहेको पनि छ जस्तो त्यहाँनिर त। ए सानो सानो फलिरहेको रहेछ। ओ नाइस, के दामी देख्ने हेर्नु न यो गाउँ।
बल्थलीमा छौँ। यो बाइक चाहिँ हाम्रो बाइकहरू विक्रम सरको, त्यो बाइक चाहिँ हाम्रो निकुञ्ज ड्राइभ्सको र त्यो बाइक चाहिँ जय प्रधानको, जो चाहिँ तपाईँको स्क्रिनमा आउँदैछ। र आज हामीहरू तिनजनै probably for the first time we are here at Balthali and we are looking forward for Ladkeshwar Mahadev. र लड्केश्वर महादेवमा चाहिँ लड्के लोग मात्र आएका छन् घुम्न, नो लड्किज।
अनि उहाँले भने जस्तै बल्थली एकदमै राम्रो रहेछ है। जस मैले सोचे भन्दा चाहिँ धेरै रमाइलो लाग्यो। यहाँ सुन्तला बारी मजाले होइन, अनि तलपट्टि आलु रोपिरहेछ, आनन्दको गाउँ रहेछ के। अझै यो पहिला पहिला त र हुँदाखेरि झन् कति राम्रो देख्थ्यो होला जस्तो लाग्यो। यो अहिले पनि सुन्तला चाहिँ यहीँ देख्दो रहेछ यहाँ तल तल। अब हामी चाहिँ अगाडि अगाडि जानुपर्ने छ। तपाईँको पनि फर्स्ट टाइम, तपाईँको पनि फर्स्ट टाइम, मेरो पनि फर्स्ट टाइम, हामी फर्स्ट टाइम नै आइरहेछौँ। अनि हाम्रो फर्स्ट राइड पनि हो, बट not the last, होइन त गाइज?
यस!
अनि यहाँबाट चाहिँ जो साइनहरू राखिदिएको रहेछ कता कता जाने हो भनेर। अनि लड्केश्वर महादेवको विशेषता भनेको चाहिँ 108 फुटको अहिले त्रिशूल राखेको रहेछ होइन, त्यसले गर्दाखेरि पनि ठाउँ पपुलर भएको हो जस्तो आयो। हो कि यताबाट हो? खोपासी पनौती जाने रहेछ उताबाट, सिधै यताबाट जाने रहेछ। खेतमा काम भइरहेछ। अब यहाँबाट चाहिँ अफरोड रहेछ, त्यही पनि त्यो 2 किलोमिटर जस्तो मात्रै हो जस्तो आयो। अनि हल्का हिँड्नुपर्छ अरे।
चाहिँ अलिकति ओह्रालै रहेछ। इन्जिन ब्रेकिङ एक नम्बरमा मजाले जाने हो, थोरै मात्रै ब्रेक लगाउने, नत्र फेरि पुरै स्किड हुन्छ क्या। फ्रन्टको ब्रेक हान्दा हुन्छ। दामी लाग्यो ल मलाई। ए यहाँबाट त्यहाँ हिँड्दै जाने हो। कहिले बनाएको दाइ यो? कहिले बनाएको यो?
यो हजुरको भयो, यो त्रिशुल बनाएको त 9-10 वर्ष भयो।
पहिला चाहिँ के मन्दिर मात्रै थियो यहाँ?
मन्दिर मात्रै थियो।
ए खास के हो लड्केश्वर महादेव भने? त्यो भनेको चाहिँ के हो?
लड्केश्वरी महादेव भने पहिला उत्पन्न भएको हो कि बुढा हाम्रो अब कति पुस्ता भयो कति पुस्ता।
यो के न खोला हो यो?
यो चाहिँ लड्कु, यो रोसी।
के भन्नुभयो?
यो लड्कु, त्यो रोसी।
ए लड्कु खोला नै हो?
लड्कु, यो रोसी।
ए रोसी हो यो? ए दुईवटा मिस्या छ यहाँ, दुईवटा मिस्या छ।
तल गएर मिस्या छ, यो पूर्व जुम्लामा गएको छ कि पूर्व जुम्ला।
ए ओके ओके, ल धन्यवाद धन्यवाद। एकचोटि म हेर्छु ल कस्तो रहेछ बाटो।
हेरेर तब बाटो आउनु।
ए ढुकी आउँछु, यस्तै बाटो रहेछ। बाटो गाह्रो चाहिँ छैन ल, आउँछ आउँछ मजाले। यो आउँछ होइन कि यो खोला तरेर जानै मिल्छ जस्तो त पारी। अँ यहाँ चाहिँ दुईवटा खोला मिसिने रहेछ, एउटा लड्कु रे, एउटा चाहिँ रोसी रे। ए यहाँ त वाटर क्रसिङ रहेछ। Let's go let's go. Finally हामी आइ नै सक्यो भन्दा हुन्छ। अब के भयो? लिभर के हुन्न। अब हामी हिँड्दैछौँ। यहाँ चाहिँ भर्याङ रहेछ कि यस्तो, अनि यो एमएक्स बुटमा चाहिँ गाह्रो हुन्छ यस्तो ठाउँमा। र नजिकै हो ठाउँ चाहिँ, कस्तो सही रहेछ कि यतातिर, अर्कै ठाउँ आएको जस्तो बनाइदिने। तर घाम नलागे पनि यस्तो गर्मी छ नि आज, साह्रै गर्मी है। ओए दामी देख्दो रहेछ ल यहाँ, कत्रो रहेछ त। अँ तलैबाट उठाएको रहेछ। हामी यो लड्केश्वर महादेव जुन त्रिशूल बनेको छ भने थियो 108 फिटको, त्यहाँ नै आइसक्यौँ। अनि एकदमै ठुलो रहेछ। यस्तो ठाउँमा यतिको बनाउनु भने चाहिँ राम्रो हो। बाटो पनि बनिरहेको रहेछ, एकदमै मजा भयो, एडभेन्चर्स भयो। यहाँ आइपुग्दाखेरि चाहिँ वाटर क्रसिङहरू पनि भएको हो र ठ्याक्कै दुईवटा खोलाको चाहिँ दोभान रहेछ होइन, एउटा लड्के खोला भन्नु थियो, अर्को चाहिँ रोसी खोला र मिलेर यो दोभान जस्तोमा चाहिँ कस्तो मजाको बनाएको रहेछ। जस विकेन्ड राइडको लागि चाहिँ तपाईँहरू पनि आउनु सक्नुहुन्छ। 2 आवर्समा 40 किलोमिटर विकेन्डमा मजाले। होप तपाईँलाई भिडियो राम्रो लाग्यो होला भन्दै, यदि च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु छ भने प्लिज सब्सक्राइब गर्नु होला। फेसबुक, इन्स्टाग्राम र टिकटकमा फलो गर्नुभएको छ भने त्यसमा पनि फलो गर्नु होला। म अर्को भिडियो लिएर फेरि पनि आउने छु। अर्को टुर हामी जान लागेको छौँ। Until then, ride safe.